दर्शकवृन्द नमस्कार। अहिले हामी धरान 18 बुद्ध चोकमा छौँ र बुद्ध चोकमा जुन चाहिँ यो गुम्बा रहेको छ, गुम्बाको ठिक अगाडि चाहिँ गौतम बुद्धको मूर्ति अनावरण हुन लागिरहेको छ र यो चाहिँ बीपी क्याम्प जाने बाटो रहेको छ यो तल्लोतिर। र यहाँ अहिले चाहिँ पूजा अर्चना भइरहेको छ। र माननीय हर्क साम्पाङ अहिले आइपुग्दै हुनुहुन्छ र यो गौतम बुद्धको मूर्ति अनावरण चाहिँ माननीय हर्क साम्पाङबाट हुन लागिरहेको छ।
कस्तो अगाडि बस्नु भएको हौ?
मानवजीहरू, आज मिति 2001 साल चैतको 6 गते शुक्रबारको दिन हामीले यस धरानको पवित्र भूमिमा बुद्ध चोकको धरान 18 स्थित यो गोबा क्याम्प गेट अगाडिको यो पवित्र भूमिमा हामीले बुद्धको प्रतिमा स्थापना गर्न लागिरहेका छौँ। यस कार्यक्रममा हाम्रो भर्खरै मात्र प्रतिनिधि सभामा सदस्य पदमा पदयार्जित भएर भारी मतले विजय हुनुहुने सफल हुनुभएका पूर्व मेयर साथै अहिलेका प्रतिनिधि सभा सदस्य श्री माननीय श्री हर्क साम्पाङज्यू, त्यसै गरी हाम्रो धरान 18का वडा अध्यक्षज्यू श्री प्रवीण राईज्यूबाट हाम्रो यो बुद्धको प्रतिमा स्थापना उद्घाटनको कार्यक्रम रहेको छ।
वडा 18 का अध्यक्ष प्रवीण राई पनि आइपुग्नु भएको छ।
सबै मान्य सदस्य महानुभावहरूले उद्घाटन भइरहँदाखेरि हजुरहरूले ताली बजाएर हाम्रो यो चोकको यो बुद्धको प्रतिमाको उद्घाटनको कार्यक्रमको शोभा बढाइदिनु म हार्दिक अनुरोध गर्दछु। यस बुद्धको प्रतिमामा थुप्रै आफ्नो मन खुल्लो गरेर सहयोग गर्नुहुने दाताजीहरूको नाममा अघि हामीले यो प्रतिमाको मुनि शिलालेखमा नाम उहाँहरू सबैको नाम प्रविष्ट गराइसकेका छौँ। सबै सम्पूर्ण दादाजीहरूलाई हामी यो टोलवासीको तर्फबाट साथै यो हाम्रो गुम्बा तर्फबाट म सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। अब मान्यज्यूबाट साथै वडाध्यक्षबाट यो उद्घाटन गरिदिनु न म प्रतिमा उद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु र धर्मगुरुहरूलाई पनि म शान्ति भजन पाठ गरिदिनु म हार्दिक गर्दछु। सबैले ताली बजाएर हाम्रो यो आजको प्रतिमा उद्घाटन कार्यक्रमलाई शोभा बढाइदिनु म हार्दिक अनुरोध गर्दछु। मान्यज्यू र वडाध्यक्षज्यूबाट दुवैबाट चाहिँ यो उद्घाटन गरिदिनु म हार्दिक गर्दछु। Buddha was born in Nepal भनेर हामीले यो शिलालेखमा लेखेका छौँ। सबैले जोरदार ताली गरेर बजाएर हाम्रो कार्यक्रमको शोभा बढाइदिन म हार्दिक अनुरोध गर्दछु। र हामीले यस सँगसँगै हामीले पूर्व घोषित अनुसार हामीले यस चोकलाई गुम्बा चोक भनेर पनि नामाकरण गर्न र पहिला नै हामीले भनिसकेको छौँ र यो गुम्बा चोक भन्ने नाम राखिदिनु म वडाध्यक्ष हुनुहुन्छ उहाँलाई विशेष अनुरोध गर्दछु। अहिले विश्वमा पनि जति पनि अशान्ति भइरहेको छ, भगवान बुद्धले चाँडै नै शान्ति काम गरिदिनु म हामी सबैले प्रार्थना गर्दछौँ।
र यो हाम्रो प्रतिमाको उद्घाटनको कार्यक्रम सँगसँगै हाम्रो माननीयज्यू र साथै वडाध्यक्षज्यूलाई हामीले सम्मानको कार्यक्रम राखेको हुनाले भित्र सबैजना भित्र हलभित्र प्रवेश गरिदिन म हार्दिक अनुरोध गर्दछु।
मैले छेकेको छु र।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि।
दर्शकवृन्द, अहिले धरान 18 अवस्थित क्याम्पगेट जाने बाटोदेखि माथि चोकमा यो त्रिरस्ता रहेको छ। तिनतिर सेवा मार्गदेखि आउने र माथि बुद्ध चोकबाट आउने र क्याम्पको बाटो रहेको छ। त्योको बिच चोकमा चाहिँ भगवान गौतम बुद्धको मूर्ति माननीय हर्क साम्पाङले अनावरण गरिसक्नु भएको छ र यो चाहिँ विशेष गरेर गुम्बा रहेको छ। योभन्दा अगाडि चाहिँ यहाँ गुम्बा रहेको छ, बौद्ध गुम्बा। बौद्ध गुम्बाको अगाडि गौतम बुद्धको मूर्ति रहेको छ र अहिले माननीय हर्क साम्पाङ, त्यसै गरेर वडा नम्बर 18 का अध्यक्ष नरेन्द्र कुमार राई, साथै प्रवीण हुनुहुन्छ, उहाँ पनि गर्दै हुनुहुन्छ। र यो त्यसै गरेर धरानका चाहिँ सबै व्यक्तित्वहरू हुनुहुन्छ र सङ्घ संस्कृति पार्टीका केन्द्रीय सदस्यहरू पनि यहाँ भगवान गौतम बुद्धको मूर्ति परिक्रमा गरिराख्नु भएको छ।
हार्दिक अनुरोध गर्दछु।
ल, सामूहिक तस्बिर खिचिराख्नु भएको छ माननीय हर्क साम्पाङ साथै वडा नम्बर 18 का अध्यक्ष प्रवीण राई सँगसँगै त्यसै गरेर जमुना त्रिखत्री वडा नम्बर 18 का सदस्य हुनुहुन्छ।
ल, अब हामीले भित्र अलिकति सानो कार्यक्रम राखेको छौँ, सबैजना भित्र पालिदिनुहोस् है।
माननीय हर्क साम्पाङज्यू धरान 18 का वडा अध्यक्षको आउनुभयो। सबैजना मिलेर आज बुद्धको मूर्ति उद्घाटन गरेको छ।
त्यही भएर मैले त्यहाँ
सबैले दिएको।
बोल्नुहुन्छ पछाडि यता साइड, यतापट्टि बस्नु कि उतापट्टि बस्नु, यता बस्नु, यो साइडमा।
आज हामी नेपाल बौद्ध गुम्बा गुरु सेवा समिति धरान 18ले भर्खरै मात्र सुनसरी जिल्ला क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा
साउन्ड चाहिने
ए काम छैन, किनेछ फेरि।
निर्वाचित हुनुहुने सङ्घ संस्कृति पार्टी नेपालका संस्थापक अध्यक्ष, साथै पूर्व मेयर, साथै
3 ठ्याक्कै
अलिअलि पैसा
अहिले सङ्घ संस्कृति पार्टी नेपालको तर्फबाट भारी मतले विजय हुनुहुने सुनसरी जिल्ला क्षेत्र 1का प्रतिनिधि सभा सदस्य माननीय श्री
ज्ञान सर छ त्यतिखेर।
त्यहाँ
हर्कराज साम्पाङजीलाई
हुन्छ।
हामी विशेष सम्मानको कार्यक्रम हामीले राखेको छौँ। यस कार्यक्रमको सुरु गर्नुभन्दा अगाडि हाम्रो यस गुम्बाका अध्यक्ष श्री बकसमान गुरुज्यूलाई आजको कार्यक्रममा सदस्यको आसन गरी शोभा बढाइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनसरी जिल्ला क्षेत्र 1का प्रतिनिधि सभा सदस्य सङ्घ संस्कृति पार्टीका
आमामामा यसले अप्ठ्यारो
संस्थापक अध्यक्ष निवर्तमान मेयर साहब श्री हर्क साम्पाङज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 18का महिला सदस्य श्री जमुना त्रिपाठीज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घ संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रशान्त राईज्यूलाई पनि म यथास्थानमा आसन गरिदिन म हार्दिक गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य ज्ञानी राईज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक गर्दछु। त्यसै गरी वडा अध्यक्ष दिनेश राईज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक गर्दछु र सम्पूर्ण अतिथिज्यूलाई हाम्रो।
धन्यवाद छ कार्यक्रमको उद्घोषकज्यूलाई। र यो आजको भगवान गौतम बुद्धको मूर्ति उद्घाटन अनावरण साथै मलाई सम्मान पनि गर्न खोज्नु भएको छ। यस समारोहमा उपस्थित सम्पूर्णलाई हार्दिक सम्मान गर्न चाहन्छु। सबैभन्दा पहिला गुम्बाका आदरणीय लामा गुरुजीहरूलाई सम्मान छ। त्यसै गरी यो गुम्बा सञ्चालन गर्नुहुने हाम्रा सञ्चालक समितिका अध्यक्ष लगायत आजका अध्यक्षज्यू उहाँलाई सम्मान छ र उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु। यो गुम्बा भन्ने बित्तिकै चाहिँ अत्यन्तै धेरै सम्मान महसुस हुन्छ मलाई चाहिँ, र शान्ति भन्ने महसुस हुन्छ। त्यसो हुँदाखेरि अब यो गुम्बामा थुप्रैचोटि म आउने मौका मैले पाएँ र जतिचोटि आउँछु त्यतिखेर त्यतिचोटि नै म एकदम भित्रबाट एकदम धेरै अब के भावना भन्ने त्यसलाई होइन, प्रफुल्लित पनि हुन्छु, गम्भीर पनि हुन्छु, अनि शान्तिको नजिक पुगेको जस्तो जस्तो पनि लाग्छ। किनभने एउटा राम्रो मनको मान्छे हुँ म आफूलाई त्यस्तो जस्तो लाग्छ। तर अलिकति हाम्रो लाइन चाहिँ राजनीतिको भएको कारणले राजनीति चाहिँ फेरि सोझो मान्छेले गर्ने कुरा होइन, कहिलेकाहीँ नमिठो बोलेको हो कि जस्तो जस्तो, तर भित्रबाट चाहिँ म के अरे तपाईँको चाहिँ नि अत्यन्तै शान्ति चाहने मान्छे हुँ, तर लाइन अलिक फरक भइदियो, त्यसो हो। र यहाँ आएर चाहिँ नि अब आफूलाई आशिष मिलेको जस्तो लाग्छ। जब यहाँ मात्रै नभएर जति पनि म बुद्धको होइन मूर्तिहरू देख्छु। अनि गुम्बाहरू इभन बौद्धमा पनि म जाने मैले मौका पाएँ होइन, ठाउँमा जाँदाखेरि चाहिँ म आफूलाई त्यस्तो खालको महसुस गर्छु। र सबैभन्दा पहिलो चाहिँ अब हामीले यो के अरे मूर्ति किन त्यहाँ बनायौँ त भन्दाखेरि त्यहाँनिर चाहिँ एउटा टिन, थोत्रे टिन राखिएको थियो, कुच्चिएको टिन होइन। अनि त्यहाँ माथि मान्छेले फोहोर फाल्ने किसिमको, अनि त्यो टिनमा ठोकिएर कतिचोटि मान्छे चाहिँ दुर्घटना भएकोहरू पनि मैले चाहिँ जानकारी पाएको थिएँ। अनि त्यो टिनमा सुरुमा मैले चाहिँ रिफ्लेक्टिभ बेल्ट होइन, जनताको सेवा सुविधा र शान्ति सुरक्षाको लागि मैले सकेको त्यसरी प्रयास गरेको। मान्छेले अब मलाई सम्झेछ सम्झिँदैन, पछि तर थाहा हुन्छ। रातभरि रातभरि पनि मैले टेपहरू टाल्दै हिँडेँ होइन। यो मङ्गलबारेदेखि मासतिरको त्यो रेलिङ जस्तो यस्तो स्पिड ब्रेकर राखेकोमा ड्याम कि ड्याम ठोकिने रहेछ, अनि त्यो नठोकियोस् भनेर रिफ्लेक्टिभ तपाईँको टेप भन्छ होइन, हाई भिजिबिलिटी टेप भन्छ। त्यो भनेको चाहिँ उताबाट लाइट पर्ने बित्तिकै पर झलक्क बल्ने क्या, त्यो खालको पहेँलो टेपहरू टाल्दै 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 होइन आउँदाखेरि त्यहाँ त्यो खालको भिजुअल देखेँ। अनि सुरु मैले परिकल्पना गरेँ यहाँ त एउटा बुद्धको मूर्ति बनाउँदा राम्रो होइन भन्ने मैले सोचेँ, किनभने यो एरिया बुद्ध चोक भन्ने एरिया पनि हो होइन। विगतमा के के त्यो कुरा म यहाँ ल्याउन चाहन्न। त्यसले गर्दाखेरि एउटा बुद्धको मूर्ति बनाउँ। फेरि सबभन्दा के देखियो सान्दर्भिक भन्दाखेरि ठ्याक्कै तपाईँको गुम्बाको अगाडि। त्यति भइसकेपछि चाहिँ अब यो गर्नुपर्छ भनेर मेरो मनमा आइसकेपछि, मेरो मनमा आएपछि म फेसबुकमा बोलेपछि काम यसले गर्यो भनेर बुझ्नु। मैले हाम्रो सत्य भाइलाई यता बोलाउन चाहेँ है। भाइहरू हो, अब एउटै पार्टीमा छौँ, अलिक धेरै हकार छु, कहिलेकाहीँ त माया पनि गर्नुपर्छ नि। त्यसले गर्दा अब मैले त खदा ल्याइनँ, मलाई लगाइदिनु भएको तपाईँको खदा है, यो फेटा पनि के भयो फेरि यतिखेरै। ल यो लगाएर मैले सम्मान गर्ने हाम्रो भाइलाई है, एकदम धेरै खुसी छु। हाम्रो भाइ हाम्रो टिमको एउटा खम्बा हो। उमेरले सानो हुनुहुन्छ उहाँ होइन, उमेरले त धेरै सानो हुनुहुन्छ, तर जिम्मेवारी होइन, मैले उहाँलाई कतिको रहेछ भन्दा म चाहिँ फेरि मान्छेलाई परीक्षण गरिरहेको छु, चिमोटिरहेको छु, चाखिरहेको छु क्या, कतिको चाहिँ रहेछ भनेर उहाँलाई जिम्मेवारी दिएको यो मैले। गर्छ कि गर्दैन साथीले भनेर घरिघरि चाहिँ यसो स्मरण गराउँथेँ। तर उहाँले आज जुन गरेर देखाउनु भयो त्यसप्रति चाहिँ नै प्राउड फिल गरिरहेको छु होइन। उमेर सानै भए पनि उहाँले यो सबै संयोजन उहाँले गर्नुभयो। मेरो त भिजन मात्रै हो होइन, मेरो भिजन र डिसिजन हो। अब नेताले गर्ने त त्यही त हो, मेरो भिजन हुन्छ, डिसिजन हुन्छ, त्यस पछाडि त्यो सम्पूर्ण क्याम्पेनमा सबभन्दा धेरै दुःख गर्ने हाम्रो चाहिँ के अरे सत्य घले भाइ उहाँ हुनुहुन्छ। उहाँलाई हाम्रो टिमको तर्फबाट पनि हार्दिक बधाई छ र सम्मान व्यक्त गर्न चाहन्छु। चुनावको ताकामा पनि उहाँले थुप्रै सहयोग गर्नुभएको छ। म चाहिँ फेरि अलिक कस्तो मान्छे हो भने म चाहिँ फेरि आर्मी कमान्डर टाइपको मान्छे हो कि, मैले काम दिन्छु अनि हकारिराख्छु। तर त्यो सबै कुरा व्यक्तिगत मेरो प्राप्तिको लागि होइन। मैले नगर प्रमुख भएँ, जस्तो गएँ त्यस्तै निस्केँ, त्यहाँ मैले एक रुपियाँ पनि लिइनँ। होला मलाई त्यो नि अलिअलि राज्यले दिएको भत्ता सत्ता थियो, त्यो बाहेक त्यो त अलिअलि भात त खानु पऱ्यो, त्यो बाहेक मैले होइन नगरपालिकाबाट केही पनि त्यस्तो प्राप्त गरेको छुइनँ। देशबाटै मलाई प्राप्त गर्ने चाहना छैन। यो पवित्र गुम्बामा बसेर पनि झुट बोल्नु मिल्दैन भगवान् बुद्धको अगाडि है। जतिन्जेल म यो राजनीति भन्ने क्षेत्रमा लाग्छु, सेवाको भावले लाग्छु, प्राप्तिको लागि होइन। कसैलाई जित्न पनि म आएको होइन, सबैलाई सेवा गर्नलाई आएको हो। तर अब प्रतिस्पर्धाको क्रममा पहिलो दोस्रो तेस्रो भइन्छ। मैले यसपालि भनिरहेको छु, चुनावमा मसँगै 25 जना उठ्नु भएको थियो, उहाँहरूलाई मैले जितेको होइन, पहिलो मात्रै भएको हो। त्यसले गर्दाखेरि विजय उत्सव मनाउनुपर्छ यो त्यो भन्नुभयो, के विजय, मैले कसैलाई जितेकै छैन, जित्नलाई म आएकै होइन। त्यसले गर्दाखेरि त्यो खालको एउटा भाव बोकेको मान्छे पक्कै पनि बुद्धको दर्शनबाट धेरै प्रभावित मान्छे हो भन्ने म ठान्दछु र सबैजनालाई धन्यवाद दिन चाहन्छु। विद्यालयमा हामी जबरजस्ती होइन विद्यार्थीलाई पढाउँछौँ, त्यो खालको सिस्टम छ। तीहरूभन्दा पनि यस्ता खालका कुराहरूले गर्दा चाहिँ हाम्रो चाहिँ नैतिकतालाई वृद्धि गर्छ जस्तो लाग्छ मलाई।
गुम्बामा हामी जे कुरा सिक्छौँ त्यो विद्यालयमा सिक्छौँ जस्तो मलाई लाग्दैन होइन। र यो खालको चाहिँ एउटा भनौँ न एउटा श्रद्धाले पनि होइन, एउटा रेस्पेक्ट फ्रम इनसाइड होइन, जे आउँछ त्यसले पनि हामी अलिकति झुकेको हुनुपर्छ जस्तो लाग्छ। र त्यो सारा फिल चाहिँ भगवान् बुद्धले गराउनु भएको छ। मैले अस्ति तल सारनाथ शिलान्यास गर्ने मौका पाएँ, त्यतिखेर पनि भनेको कुरा अलिकति दोहोऱ्याउन चाहन्छु। यदि हामीले भगवान् बुद्धको शिक्षा, उहाँको उपदेश मानेको थियौँ भने आज मिडल इस्टमा बम पड्किँदैन थियो होइन। किन जित्नु मान्छेले, मान्छे कसलाई जित्नु, किन जित्नु भन्छु क्या म, किन झगडा गर्नु मान्छेले, मान्छेलाई किन मार्नु? मान्छे त मृत्यु लिएर आएको हो नि होइन। मृत्यु लिएर आएको मान्छे आफै मरेर जान्छ भन्ने थाहा हुँदा हुँदै उसलाई किन मार्नु? अनि मार्नु त तँलाई मारेर म चाहिँ ठुलो हुने भन्ने एउटा जुन एउटा यो गलत भान छ, यी सारा त्यो तपाईँको चाहिँ भान र ती दम्ब, ती तपाईँको चाहिँ खराब कुराहरू चाहिँ यदि हामीले बुद्ध मार्गमा, बुद्धको दर्शनमा आफूलाई लान सकेको भए सायद यो देश, यो ठाउँ, यो विश्वमा चाहिँ अशान्ति हुँदैन थियो भन्ने विश्वास मलाई छ। आज अत्यन्तै दुःख लाग्छ, 500 जना मान्छे मर्यो, विद्यालयमा बम खस्यो है, यतिकै माथिबाट हान्नुपर्ने, तलबाट हान्नुपर्ने, यी सारा कुराले के सङ्केत गरिरहेको छ भन्दाखेरि हामी साँच्चै नै मान्छे जस्तो देखिँदो रहेछौँ तर मान्छे चाहिँ होइन रहेछौँ जस्तो लाग्छ। यदि मान्छे हामी बन्ने हो भने भगवान् बुद्धको दर्शनमा हामी हिँड्नुपर्छ जस्तो लाग्छ। त्यसले गर्दा म धेरैचोटि मैले भनेको छु, म शुद्ध मनले पढ्छु, बुद्ध मनले पढ्छु भनेर चाहिँ लागेको छु। र सबैलाई म चाहिँ त्यही प्रेरणा दिन चाहन्छु। यदि मलाई केही होइन यो मान्छेले केही गर्छ कि भन्ने यदि आशा कसैले गर्नुभएको, समर्थन गर्नुभएको छ भने, सहयोग गर्न चाहनुभएको छ भने मेरो सल्लाह चाहिँ त्यो रहन्छ होइन। मनको शान्ति भन्दा ठुलो सुख र खुसी केही पनि छैन। त्यो मनको शान्ति होइन भन्ने कुरा त्यतिकै हुँदैन, त्यसका लागि धेरै कुराहरू हामीले चाहिँ बुझ्नु जरुरी छ। र यो मूर्तिलाई जस्तो परिकल्पना गरिएको थियो त्यस्तै तरिकाले चाहिँ निर्माण गर्नका लागि सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण सहयोगदाताहरू, नैतिक समर्थकहरू, शुभचिन्तकहरू, शुभेच्छुकहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो मूर्तिकार रोजन सर, रोजन राई सर र उहाँको टिम, स्टुडियोमा काम गर्नुहुने मूर्तिकार र अन्य सहायक कर्मचारी भाइहरूलाई पनि धन्यवाद छ, दिदीबहिनीहरू पनि होला त्यहाँ, सबैलाई धन्यवाद दिन चाहन्छु है। वडा कार्यालयलाई धन्यवाद दिन चाहन्छु, हाम्रो वडा अध्यक्षज्यू लगायत वडा सदस्यज्यूहरू सबैजना। अब त्यो जुन छ हामीले होइन, त्यसले चाहिँ एउटा राम्रो म्यासेज पनि दिएको छ। विकास भन्ने बित्तिकै हामीले बाटो मात्रै बुझ्नु हुँदैन होइन, भवन अस्पताल मात्रै बुझ्नु हुँदैन। हामीले विकासको आयाममा यस्ता कुराहरू, धार्मिकताका कुरा भयो, सांस्कृतिक कुराहरू भए, यस्ता कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ र त्यही मुताबिकको नीति बनाउनुपर्छ भन्ने कुरा म जबरजस्ती त होइन, मेरो त्यहाँ रहन्छ, सुझाव सल्लाह रहन्छ र सदनमा त्यही खालको कुराहरू हामी गर्नेछौँ। यति भन्न चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद छ, सधैँभरि निष्पक्ष पत्रकारिता गर्नुहोला, कसैको पक्ष पोषक भएर कसैको विरोधी भएर तपाईँको क्यामेरा र तपाईँको कलम कहिले पनि नचलोस्। पत्रकार सधैँभरि पत्रकार जस्तो हुनुहोला, म त्यो भन्न चाहन्छु। धेरै मान्छेहरू पत्रकार जस्तो हुनुहुन्न उहाँहरू होइन। अब म चुनाव जितेर माननीय भइसकेँ, माननीय भन्नु मान्नुहुन्न होइन, त्यो खालकोमा हामी त छौँ होइन। यो त दिन होइन रातै हो भन्ने खालको पनि छौँ। त्यसो नभन्नु होला। भगवान् बुद्धले सत्य कुरा बोल्नु भन्नुभएको छ, त्यही भएर म सत्य कुरा बोलेको, नडराइकन होइन। सत्य कुरा सुन्नु भन्नुभएको छ भगवान् बुद्धले, सत्य कुरा सुन्छु म, असत्य कुरा नसुनाउनु है, कसैले पनि नसुनाउनु। सत्य कार्य गर्नु भन्नुभएको छ भगवान् बुद्धले, त्यही भएर साँचो सत्य काम गरेको मैले है। र सेवाको भावले जिउनु भन्नुभएको छ, त्यही भएर सेवाको भावले जिएकै कारणले दार्चुलामा टिम पठाइराखेको छु आज मैले होइन। नत्र के खानु जान्थ्यो त दार्चुला? त्यो त मेरो चुनाव चिन्ह के अरे चुनाव क्षेत्र पनि होइन, त्यहाँबाट मलाई भोट पनि आएको छैन भन्ने हिसाबले मैले यदि सोच्ने भनेदेखि तपाईँको छैन के अरे म त्यतातिर ध्यान दिन्न थिएँ होला, सिंहदरबार मात्रै हेरिरहन्थेँ होला होइन। शक्ति केन्द्रहरूमा छुइनँ म। तपाईँको छैन चुनाव जितेपछि पनि थुप्रै मान्छेले मलाई पार्टी खुवाउनु बोलाउनु भयो पहिला मेयरको चुनाव जितेपछि।
तर म जहिले पनि सुकुम्बासी बस्ती, अव्यवस्थित बस्ती, जहाँ दुःख छ, जहाँ पीडा छ, जहाँ तपाईँको रोग व्याधिहरू छन्, ती ठाउँहरूमा म चाहिँ गइराखेको हुन्छु। त्यसो भएको कारणले गर्दाखेरि जतिन्जेल बाँच्छु मेरो जीवनको होइन तपाईँको चाहिँ के अरे शैली नै यही हो। म चाहिँ के भन्छु भने सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ मान्छेले, मैले चाहिँ त्यसलाई अलिकति तपाईँको चाहिँ के अरे फेरेर के बनाएको छु भने सिम्पल लिभिङ हाई डुइङ है। थिङ्किङ मात्रै गरेर काम छैन, थिङ्किङ त तपाईँको मनमा के के थिङ्किङ छ नि होइन, राम्रो पनि होला नराम्रो पनि होला। जबसम्म तपाईँको थिङ्किङ चाहिँ डुइङमा परिणत हुँदैन तबसम्म त्यसले होइन सेवाको भाव जागृत गर्दैन, सेवा गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई भन्न चाहन्छु, शुद्ध मनले लागौँ, बुद्ध मनले लागौँ। फेरि पनि सबैजनालाई हार्दिक नमन व्यक्त गर्दै यो सम्मान गर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै र विशेष गरी फेरि पनि हाम्रो होइन सत्य भाइको लागि ताली बजाइदिउँ सबैजनाले होइन, हाम्रो भाइको लागि धेरै धेरै धन्यवाद दिँदै भगवान् बुद्धको अगाडि शिर झुकाउँदै होइन मेरो भनाइ यही राख्दछु र बिदा हुने अनुमति चाहन्छु। नमस्कार छ, जय।
र यस नेपाल बौद्ध गुम्बा गुरुङ सेवा समिति धरान 18मा आयोजित हाम्रो आजको कार्यक्रम भनेको विशेष गरेर हाम्रो सम्मान कार्यक्रम हामीले राखेका थियौँ। त्यसको साथमा उपस्थित हुनुभएका हाम्रा अध्यक्षज्यू, यस गुम्बाका प्रमुख गुरु खेम्पो नरेश गुरुज्यू, त्यस्तै गरेर हामीले 18 नम्बर वडाका अध्यक्षज्यू अहिले उहाँ हुनुहुन्न, उहाँलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। र त्यस्तै गरी यहाँ सङ्घ संस्कृति पार्टीका केन्द्रीय सदस्यज्यूहरूलाई पनि म हार्दिक नमस्कार भन्न चाहन्छु। विशेष गरेर हामीले जुन आजको कार्य चाहन्छु, धन्यवाद।
धन्यवाद। र यो शुभकामनाकै मन्तव्यमा सङ्घ संस्कृति पार्टीका प्रवक्ता श्री सत्य घलेज्यूलाई आफ्नो मन्तव्य राख्न म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। र यस कार्यक्रमका सब अध्यक्षज्यू, आजका मुख्य आकर्षक हाम्रो माननीय सङ्घ हर्क साम्पाङज्यू, हाम्रा सङ्घ संस्कृतिबाट पाल्नुभएका सबै केन्द्रका साथीहरू, नगरका साथीहरू लगायत राष्ट्रका चौथो अङ्गका हाम्रो पत्रकारज्यूहरू सबैमा नमस्ते छेचलो। र आज पक्कै पनि यो हामीले शुभकामना तथा बधाई कार्यक्रम हाम्रो मान्यज्यूलाई हाम्रो गुरुङ समितिबाट लगायत यहाँ गुम्बा समितिबाट जुन हामीले आज कार्यक्रम राखेको थियौँ, यसमा तपाईँले अमूल्य समय लिएर आउनु भएको छ, त्यसको लागि सर्वप्रथम म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यसै बीच हामीले भर्खरै बाहिर जुन हाम्रो माननीय हर्क साम्पाङज्यूको भिजनमा जसरी हामीले हाम्रो तिनवटा आधार छ हाम्रो जीवनको, प्रकृति, प्रविधि र संस्कृति, यसैले संस्कृतिलाई जोड दिँदै हामीले जुन बुद्ध भगवानको मूर्ति हामीले स्थापना गर्यौँ, उहाँकै भिजनमा भएको यो उहाँलाई सर्वप्रथम उहाँलाई म व्यक्तिगत तर्फबाट लगायत हाम्रो गुरुङ सम्पूर्ण यहाँका गुम्बा समिति लगायत हाम्रो नगर समिति जति पनि हाम्रो गुम्बाका जिल्ला समिति सम्पूर्ण प्रतिनिधित्व गर्दै म उहाँलाई धन्यवाद दिन चाहन्छु। र यस विषयमा म थोरै तपाईँलाई अब यहाँको आय व्ययको पनि म जानकारी दिन चाहन्छु। यसमा हामीले जम्मा यसमा चाहिँ हामीले मेचीदेखि महाकाली कालापानीसम्म सम्पूर्ण विभिन्न ठाउँबाट हाम्रो दाताज्यूहरूले हामीलाई सहयोग गर्नुभयो र यसमा हामीले जम्मा 11,45,000 हामीलाई सहयोग प्राप्त भयो। त्यसमा हामीले निर्माण सामान तथा ट्रान्सपोर्टेसन ढुवानीमा 1,50,000 खर्च भयो भने हाम्रो लेबर एक्सपेन्सेसमा हाम्रो साबुन फ्याक्ट्रीमा हाम्रो सर हुनुहुन्छ उमेश राईज्यू, उहाँलाई पनि मैले नियुक्त गरेको थिएँ, सायद उहाँ साइडमा हुनुहुन्छ होला। उहाँको टिमबाट 31,000 लाग्यो हाम्रो लेबर खर्चमा भने टाइल्स हामीले टाइल खरिद चाहिँ 29,000मा गऱ्यो भने टाइल्स मिस्त्री 20,000 हामीले दिनु पर्यो। त्यसै गरी आज यो बुद्धको मूर्तिको मलाई रोजनजीले भन्नुहुन्थ्यो, मूर्तिकारजीले, उहाँले यसको आयु कम्तीमा पनि मिनिमम त 100 वर्ष नत्र त्योभन्दा बढी हुन्छ नि, तामा लगायत केही सामग्रीको बनाउनु भएको छ उहाँले, एकदमै राम्रो। र यसमा चाहिँ हामीले 7,80,000 खर्च भयो मूर्तिमा।
र रोजन सरसँग मेरो पहिले चिनजान नहुँदा पनि म चाहिँ दार्जिलिङ जाने क्रममा त्यहाँ मैले पशुपति नगरमा तपाईँले जानुभयो भने बुद्धको एउटा ठुलो मूर्ति लगभग मलाई लाग्छ अब ठ्याक्कै त थाहा भएन, 50 फिटभन्दा 50-55 फिटभन्दा ठुलो मूर्ति थियो। त्यतिखेर मैले त्यो कोकार लगायत सबै अभियानमा हाम्रो शिला लेख्दै हुनुहुन्छ, उहाँलाई हामीले 95,000 खर्च भयो। र त्यसै रेलिङमा सेफ्टी रेलिङ हामीले लाए, त्यसमा चाहिँ हाम्रो गोर्खा चौतारी लगायत धेरै ठाउँमा काम गरिरहेको दीपक राईज्यूले 29,000मा हाम्रो सेफ्टी रेलिङ लाउनु भएको छ उहाँले। र यसै गरी हामीसँग अब 11,000 बाँकी छ र 11,000 चाहिँ मैले गुम्बा समितिलाई नै उहाँहरूकै अब संरक्षणको लागि, किनभने यो हाम्रो जिम्मा हो, पक्कै पनि यो जुन अब बाहिर हाम्रो छ त्यसमा चाहिँ सबै संरक्षण हाम्रो गुम्बा समितिबाट पनि हुनेछ। र यसै गरी सम्पूर्णलाई म यो धन्यवाद दिन चाहन्छु जो जसले यो अभियानमा र बुद्ध मूर्तिको स्थापनामा जो जसले गुम्बाको सहयोग गर्नुभयो, तपाईँले यहाँ निकै नै यो गुम्बा पनि हाम्रो श्रमदानबाट बन्दैछ। लगायत यहाँ पनि हाम्रो मान्यज्यूले मेयर हुँदा उहाँको नगरपालिकाबाट 8 लाख यहाँ उहाँले नगर कोषबाट दिनुभएको थियो। त्यसै गरी आगामी दिनमा पनि सबै हामी जुटेर यो गुम्बा पनि चाँडै कम्प्लिट गर्नेछौँ। र यसै गरी बाहिर पनि यो हाम्रो अब लगातार हामीले नै संरक्षण गर्नुपर्नेछ। र यति भन्दै अब म धेरै समय लिन चाहेन, किनभने यसपछि मान्यज्यूको धेरै ठाउँ कार्यक्रम छ। यति भन्दै तपाईँ सम्पूर्णजना जो जो उपस्थित हुनुभएको छ सम्पूर्ण म धन्यवाद दिँदै यति नै शब्द राख्न चाहे। हस्, जय बुद्ध, जय नेपाल।
धन्यवाद। संसद पार्टीका प्रवक्ता सत्य घलेज्यूले आफ्नो यो बुद्धको मूर्ति यो जुन चोकमा स्थापना भएको छ त्यस मूर्तिको चाहिँ विभिन्न दाताज्यूहरूबाट दिनुभएको रकमहरूको हिसाब आय व्यय प्रस्तुत उहाँले गरिदिनु भएको छ एकदम पारदर्शी ढङ्गले। र म स्मरण गराउन चाहन्छु, हाम्रो यो गुम्बा हामीले हाम्रो गुम्बा अति नै जीर्ण भएर हामीले गुम्बालाई भत्काएका थियौँ र सोही स्वरूप हामीले यो गुम्बा हामीले बनाइराख्दाखेरि यो गुम्बाको उद्घाटन पनि हाम्रो तत्कालीन त्यतिखेरका हाम्रो मेयर हुनुहुन्थ्यो श्री हर्क साम्पाङज्यू। त्यसै गरी हाम्रो ठुलो गुरु लिमा गुरुबाट हामीले यो गुम्बाको उद्घाटन गऱ्यौँ। हामीसँग गुम्बामा एक पैसा पनि थिएन हामीसँग, साँच्ची भन्नु भने, तर पनि यो श्रमले गर्दाखेरि हामीले यो गुम्बा चाँडै नै अहिले हामी यो 8-9 महिनाको दौरानमा हामीले गुम्बा ढलाइ गरेर हामी फिनिसिङको चरणमा हामी लागिरहेको छौँ। र पैसाहरू पनि दाताहरू धेरै दाताहरूले हामीलाई धेरै सहयोग गर्नु, देश विदेशबाट सहयोग गर्नुभयो र स्थानीय सबै सहयोग गर्नुभयो प्रदेशबाट र धरान उपमहानगरपालिका अघि नै हाम्रो सत्य घले गुरुजीले भनिसक्नुभएको छ, 8 लाख रुपियाँ हामीलाई नगरपालिकाले विनियोजन गरेर त्यो खर्च पनि भइसकेको छ। अब हामी त्यो रकम निकासको चरणमा लागेका छौँ। र यो सँगसँगै हामी भर्खरै मात्र अघि मैले घोषित गरिसकेँ, भर्खरै मात्र सुनसरी जिल्ला क्षेत्र 1 का प्रतिनिधि सभा सदस्य माननीय श्री हर्क साम्पाङज्यूलाई हामीले आज विशेष सम्मानको कार्यक्रम राखेका थियौँ र सोही अनुरूप यो सम्मान पत्र म पढेर सुनाउन गइरहेको छु। म यो सम्मान पत्र हजुरहरू माझ म पढेर सुनाउन गइरहेको छु। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। नेपाल बौद्ध गुम्बा गुरुङ सेवा समिति धरान सुनसरी कोशी प्रदेश। धन्यवाद। धन्यवाद पत्र सम्मान पत्र। माननीय हर्कराज राई हर्क साम्पाङज्यू, सुनसरी प्रतिनिधि सभा निर्वाचन क्षेत्र 1। जनताका हरेक समस्यालाई स्वतःस्फूर्त उठान गरी समाधान गर्न सदा तत्पर तपाईँ 2079 सालको स्थानीय निर्वाचनमा लोकप्रिय मतबाट धरान उपमहानगरपालिकाका नगरप्रमुख पदमा निर्वाचित भई धरानका विकासमा लागि परिरहनुभएका बखत नागरिकको अधिकार र मुलुकको विकासको लागि नगरप्रमुख पदबाट राजीनामा दिई राज्यको नीति निर्माण तहमा रही ऐतिहासिक जिम्मेवारी वहन गर्न महान सोचको साथ श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष रही यही मिति 2082 साल फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा सुनसरी क्षेत्र 1बाट प्रतिनिधि सभा सदस्यमा अत्यधिक बहुमतले विजयी हुनुभएका नेपाल बौद्ध गुम्बा गुरुङ सेवा समितिको समिति धरानको तर्फबाट हार्दिक बधाईका साथ सफल एवं पूर्ण कार्यक्रमको सदिच्छासहित यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष बहसमान गुरुज्यू र सचिव चन्द्रकला गुरुज्यू र उहाँलाई अध्यक्षज्यूबाट विशेष यो हाम्रो फेटा लगाएर उहाँलाई विशेष सम्मान गरे र यो सम्मान पत्र दिने म हार्दिक अनुरोध गर्दछु। उहाँलाई सहयोग गरिदिनु गुम्बा समितिका निर्माण समितिका सदस्य खुशबहादुर घले गुरुजीलाई म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर स्वागत गर्नु होला। श्री जमुना तिखलाज्यूलाई म यो मायाको चाहिँ गुम्बा समिति तर्फबाट दिने म हार्दिक अनुरोध गर्दछु। नन्दकला गुरुजीलाई म यहाँ आइदिनु अनुरोध गर्दछु। नन्दकला गुरुजी यो गुम्बा समितिबाट उहाँलाई मायाको चिनो दिने कार्यक्रम बुझाउँछन्।
गर्ने साथीभाइहरू, त्यसै गरी विशेष आजको प्रमुख अतिथि हाम्रो मेयर, ए सरी मेयर हर्क साम्पाङ नै आइहाल्छ, किनकि मनमा हाम्रो मेयर नै घुसेको हुँदाखेरि अहिले चाहिँ माननीय हुनुहुन्छ। त्यसै गरी यो गुम्बा समितिको अध्यक्षज्यू, सबैलाई म एकमुष्ट नमस्कार गर्न चाहे। मलाई थोरै बोल्ने मौका दिनुभयो, म बोल्दिनँ भन्दा भन्दै पनि धन्यवाद। विशेष गरी यो अवसर प्राप्त भयो जुन बुद्धको मूर्ति निर्माण गर्ने यो अवसर दिलाउनु हुने र यो अवसर मिलाइदिनु हुने, जुटाइदिनु हुने सम्पूर्ण दाताहरू र त्यसै गरी विशेष गरी सबैभन्दा पहिला हाम्रो मेयर माननीयज्यूलाई धन्यवादको श्रेय जान्छ। उहाँले देश कलामय बनाउने अभियानमा सुरुदेखि नै काम गर्नुभएको छ। अब जुन धरानदेखि सुरु भएको पश्चिमसम्म नै नेपालको अधिराज्यभरि नै देशलाई चाहिँ एउटा निर्माण गर्ने, सुन्दर बनाउने काममा लाग्नु भएको छ। त्यो अवसरमा म पनि सहभागी हुन पाएकोमा धेरै धेरै म पनि खुसी छु। मूर्ति ब्रोन्जबाट बनाएको, पित्तलबाट। यो पित्तल यसको वेट चाहिँ 200 केजी छ, हामी अस्ति लिएर पनि हामी गऱ्यौँ। यसको थिकनेस भनेको चाहिँ 7 mm हो। 7 mm भनेको धेरै मोटो छ, अनि तपाईँको ह्यामरसँगले हान्दा पनि नबुझिने खालको। र यसको टिकाउ भन्नुहुन्छ भने 500 वर्ष चाहिँ केही नै हुँदैन भन्दो रहेछ पित्तलको, त्यति बाक्लो छ यसको। अलिकति मिस्टेक भएर 100 वर्ष भन्नुभयो, 100 वर्ष चाहिँ फाइबरहरूमा जान्छ भने यसको चाहिँ 500 वर्ष चाहिँ टिकाउ हुन्छ। त्यहाँदेखि अब पछि त अब हामी भन्न सक्दैनौँ। त्यो प्रकारले निर्माण भएको छ र सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अवसर जुन यो काम गर्ने जुन हौसला, जाँगर, सबैको साथ सहयोग र सहयोगले गर्दा निर्माण सम्पन्न भएको छ। हामीले अलिकति ढिलो गऱ्यौँ, यसमा क्षमा चाहन्छौँ, किनभने विविध कारणले गर्दा यसमा सहयोग पनि अलिकति ढिलो प्राप्त भएको हो। त्यसले गर्दा पनि हामीले जुन भनेको खर्च समयमा नभएको हुनाले पनि हामी अलिकति ब्याक हुन पुग्यौँ। र पनि एउटा अवसर यस्तो आयो कि आज पहिलोचोटि हाम्रो मेयर साहबको यो सुन्दर काम उद्घाटन गर्दै हुनुहुन्छ, शान्तिको प्रतीक बुद्धको मूर्ति। यसले गर्दा हामी यो अवसरलाई पनि एकदमै हामीले चाहिँ गर्वको साथ लिएको छौँ। सबैजनालाई यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद।
सम्पूर्ण सदस्य मानिसहरूलाई पनि बिदा माग्दै म यो कार्यक्रमको समापन गरिदिनु म हाम्रो गुम्बाका अध्यक्ष श्री दर्शकमा अनुरोध गर्दै म सम्पूर्ण सदस्यकर्मीहरू, मिडियाकर्मीहरूलाई हामीले यो गुम्बाको तर्फबाट चियापानको पनि कार्यक्रम सबैजनाले चियापान खाएर मात्रै गइदिनु म हार्दिक अनुरोध र अध्यक्षलाई कार्यक्रम समापन गरिदिनु म हार्दिक अनुरोध म बिदा चाहन्छु। धन्यवाद।
जुन मेयर साहब हुँदाखेरि जुन बोली बोल्नु भएको थियो, अघि नै भनिसक्नु भयो उहाँले, बोली कि गोली बोलिसकेपछि त्यो पक्का कामै हुन्छ भन्ने कुरा हामीलाई पक्कै थाहा छ। यो कुरो यो भन्दै गर्दाखेरि जतिखेर चाहिँ उहाँले जुन एउटा अभियान चलाएर यहाँसम्म चाहिँ के अरे हाम्रो काम सफल हुनुभयो। यो सफल हुँदै गर्दाखेरि म हाम्रो समिति अथवा हाम्रो जुन गुम्बा समिति हामी गुरुङ जातिहरूले चाहिँ यो जुन अहिले हाम्रो मूर्ति बसे त्यो हेर्ने अधिकार पनि हाम्रो करिब करिब हाम्रो अन्डरमा आयो भन्ने म बुझ्दछु म। किनभने यहाँ हरेक थरीको मान्छे हुन्छ। हाम्रो माननीयज्यूले भनिसक्नुभयो, अब यो धेरै म कुरा कोट्याउँदिनँ र पनि हामीले मोटामोटी के बुझ्नु पर्यो भने हाम्रो पनि त्यसलाई चाहिँ हेर्ने हाम्रो मौका अब आएको छ भन्ने कुरा पनि यहाँ भन्न चाहन्छु। म धेरै कुरा गर्दिनँ र हाम्रो माननीयज्यूले भनिसक्नुभयो, बोल्ने कुरा हो, बोल्ने गर्ने जनताले हो, वास्तविक यो सही कुरा। यो हामीलाई पनि चाहिँ के अरे केही भित्र महसुस भएकै हो यो कुरो। त्यसो भएकोले गर्दाखेरि मेयर साहब जुन हुँदाखेरि जति धरानमा काम गर्यो कुनै पनि पार्टीले त्यस्तो काम गरेको छैन, ठोक्कका साथमा म भन्छु। र यति चाहिँ के अरे भन्दै गर्दाखेरि भने अब चाहिँ यहाँ के छ भने पार्टीको कुराहरू चाहिँ सबै कुरा उनीहरूले नै भन्ने कुरा चाहिँ हो भने अब उनीहरू खुसी होइन, यसलाई चाहिँ के अरे हो यो त सही कुरा छ भने त सही भनौँ न भन्दाखेरि उल्टै चाहिँ के अरे त्यो माथि आइराख्ने। त्यसो भएकोले गर्दाखेरि म यो भन्न चाहन्छु कि धेरै कुरा नगरिकन अब यो जुन अहिले पश्चिममा अघि नै भनिसक्नुभयो हाम्रो के भन्छ माननीयज्यूले जस्तो अभियान चलाउँदैछ अब एउटा पुल बनाउने विषयवस्तुमा, त्यसमा चाहिँ अब यदि मेरो हाम्रो समिति अथवा हाम्रो समूहबाट अथवा हाम्रो जातीय समूहबाट पनि कोही दिने इच्छा छ भने हजुरहरूले पनि दिनुहोला। म आज यहीँबाट नै घोषणा गर्न चाहन्छु, मेरो तर्फबाट पनि चाहिँ के अरे म 10,000 पैसा दिन चाहन्छु। किनभने हामी मनमा हुँदै हुँदै पनि अब त्यो मन त अब धेरै दिने, तर आफ्नो आर्थिक पनि हेर्नु पर्यो। त्यसो भएको जो जसले दिनुहुन्छ हामी चाहिँ के अरे हाम्रो सत्यनाथतिर हामी कन्ट्याक्ट गर्छौँ, उहाँ थ्रु चाहिँ के अरे हामीले नाम लेखेरै चाहिँ के अरे जे जति हुन्छ इच्छाले तपाईँहरूले एउटा कलेक्सन गरिदिनु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। किनभने एउटा उखान छ, एक थुकी सुकी सय थुकी मरी, त्यो थोरै गरेर नै त्यो बन्ने हो त्यति। त्यसो भएर गर्दाखेरि म यति कुरा राख्दै आज माननीयज्यूलाई मलाई थाहा छ उहाँको बोली पक्कै पनि चाहिँ के अरे संसदमा चाहिँ उहाँले सही कुरोलाई चाहिँ के अरे बटार्न सक्छ भन्ने कुरा राख्दै आजको सभालाई यही विसर्जन गर्न चाहन्छु। धन्यवाद।